जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सरकारले भदौ 23 र 24 का घटनामा देखाएको आक्रामक सक्रियता, निर्णयको दृढता र कार्यान्वयनको तीव्रता निसन्देह प्रशंसनीय छ। वर्षौंदेखि हेर्दै जाउँ भन्ने प्रवृत्तिमा अल्झिएको राज्य संयन्त्रले यसपटक गरौँ र देखाउँ र अहिले नै गरौँ भन्ने सन्देश दिएको छ। तर यही कदमले मुलुकलाई खतरनाक रूपमा दुई धारमा विभाजन गरेको ठहर अनि कठोर यथार्थ अब लुकाउन सकिँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ कुनै सामान्य कानुनी प्रक्रिया होइन। यो राज्यको नियत, न्याय प्रणालीको विश्वसनीयता र राजनीतिक संस्कृतिको वास्तविक परीक्षा समेत हो। ओली र लेखक पक्राउ पर्दा एउटा तबका खुसी छ, तर अर्को पक्षले प्रश्न पनि सोधिरहेको छ, यो निष्पक्ष अनुसन्धानको परिणाम हो कि सत्ता प्रयोग गरेर गरिएको लक्षित प्रहार? यदि कानुन साँच्चीकै अन्धो हो भने उसले शक्ति र पहुँचको छाया चिर्दै समान रूपमा प्रहार गर्नुपर्छ। तर चयनात्मक कठोरतालाई कानुनको पालना मान्न सकिँदैन। त्यो निसन्देह रूपमा शङ्काको घेरामा रहन्छ नै। दोषी जोसुकै भए पनि कारबाही अपरिहार्य छ, तर प्रक्रिया मिचेर होइन। तसर्थ प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले हरेक पाइला सोच विचार गरेर अघि बढाउनुपर्छ, ताकि आजको कारबाही भोलिको न्यायप्रतिको विश्वासको अन्त्यको सुरुवात नबनोस्। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक पक्राउपछि विकसित घटनाक्रम लगायत समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद ऐन महर। उहाँ बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ ऐन महरसँग जनता जान्न चाहन्छ। ऐन महरजी, जनता जान्न चाहन्छन् स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नै पक्राउ पर्नुभयो, त्यसपछि त एमाले नेताहरूको सातो गएको छ, नेताहरूको भागाभाग भएको छ नि होइन?
कहाँ भागाभाग भयो? सबै यहीँ त हुनुहुन्छ, को भागाभाग भएको छ? छैन, त्यस्तो भागाभाग हुनुपर्ने कारण पनि छैन नि। अब पार्टी अध्यक्षज्यूलाई पक्राउ गरेर अहिले उपचाररत हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालमा। अब विषय के हो भने एउटा नागरिक होइन लाई सरकारले अनुसन्धान गर्न सक्छ। कुनै कुरामा शङ्का लाग्यो, कुनै कुरामा चाहिँ उजुरी पर्यो, जाहेरी पर्यो भने त्यो राज्यको जिम्मेवारीभित्रै पर्छ। तर हाम्रो प्रश्न के हो भने दुईवटा कुरा मात्रै हो हाम्रा कुरा। एउटा चाहिँ प्रतिशोध साध्न भएन भन्ने एउटा कुरा, दोस्रो कुरा चाहिँ ड्यु प्रोसेस अफ ल गर्नु पर्यो, मतलब कानुनी प्रक्रियाका माध्यमबाट होइन। त्यही त्यो सेलेक्टिभ जस्टिस चाहिँ हुनु भएन भन्ने कुरा क्या, कसैका लागि केही तरी होइन, कसैका लागि केही, एउटै चाहिँ प्रकृतिमा पनि कसैलाई केही कसैलाई केही गर्नु भएन भन्ने कुरा।
तर बालेन्द्र शाह जसरी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि सुदन गुरुङ गृहमन्त्री बनिसकेपछि उहाँहरूको एक्सन देखेर त तपाईँहरू त तर्सिनु त भएको छ नि होइन? सडकमा हुल हुज्जत गर्न थालिसक्नुभयो, कानुन कार्यान्वयन गर्नको लागि बाधा अडचन ल्याइसक्नुभयो।
ऋषिजी, यसो गरौँ न, तपाईँलाई एउटा कुरा के प्रश्न पारौँ भने उहाँहरू कुनै राजा महाराजा होइन होइन, उहाँहरू चाहिँ जनताको अभिमतबाट निर्वाचित भएर सरकारको नेतृत्व गरिरहनु भएको छ। बालेन्द्रजीलाई, सुदनजीलाई बधाई तथा शुभकामना हामी भन्न चाहन्छौँ, भनी पनि राखेका छौँ होइन। र उहाँहरूले चाहिँ जनमतको अभिमतको सम्मान गर्दै, कानुनी राज्य स्थापना गर्दै, लोकतन्त्रलाई सुदृढ गर्दै होइन, सबै जनताको बाँच्न पाउने अधिकारको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। स्वाभाविक रूपमा उहाँहरू एउटा पार्टीबाट निर्वाचित भएर आउनुभयो, केही निश्चित जनताहरूले भोट हाल्नुभयो होइन, मत हाल्नुभयो। तर सरकारको नेतृत्व गरिसकेपछि सरकारमा गइसकेपछि अब को मेरा को तेरा भन्ने कुरा, उहाँ नेपाल सरकारको गृहमन्त्री हो, नेपाल सरकारको प्रधानमन्त्री हो भन्दा सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्री हो, गृहमन्त्री हो।
त्यही त कानुन सम्मत हिसाबले पक्राउ गर्दाखेरि सडकमा टायर बाल्न थाल्नुभयो, अशान्त बनाउन थाल्नुभयो, जनतालाई फेरि दुःख दिन थाल्नुभयो।
त्यसैले कानुन सम्मत हाम्रो प्रश्न त्यही हो कि दुईटा, तपाईँलाई फेरि पनि भन्छु नि म, हाम्रो कुरै दुईटा कुरा हो क्या।
तपाईँहरू कानुनलाई सघाउनुहुन्न,
एउटा कानुन सम्मत भएन होइन, किन कानुन सम्मत भएन भने
तपाईँहरूलाई प्रक्रिया पुगेन अथवा कानुन सम्मत भएन भने त अदालतको ढोका ढकढक्याउने सुविधा त छ नि त।
कानुनी प्रक्रिया भएन भन्ने एउटा कुरा, अदालतको प्रक्रियालाई पनि त हामीले अवलम्बन त गरिराखेका छौँ नि त एउटा, त्यसका लागि अदालत छँदैछ।
तथापि तपाईँहरू सडक तताइरहनु भएको छ अहिले।
अनि अर्को कुरा सुन्नु न, अर्को कुरा उहाँहरूले
कमसेकम 2/3 सरकारलाई काम त गर्न दिनुहोस् न होइन।
राजनीतिक पूर्वाग्रह राखेर जसरी प्रतिशोध साध्ने काम गर्नुभयो, राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोध साध्न पाइँदैन भनेर हामीले राजनीतिक दबाब सडक, त्यसकारण राजनीतिक दबाब दिएको सडकबाट होइन। अर्को कानुनी प्रक्रिया पुगेन, कानुन सम्मत भएन भन्नका लागि अदालतमा पनि गइरहेकै छौँ, अदालती प्रक्रियामा पनि हामी छँदैछौँ नि त। कुरा यति मात्रै त हो नि। जस्तै तपाईँले कसरी राजनीतिक प्रतिशोध,
तपाईँहरू पर्खर हेरको रणनीति अपनाउन सक्नुहुन्न।
ए बाबा, अनि उहाँहरूले चाहिँ झ्याक्कै अनि छिनालिहाल्ने, अनि हामी पर्खेर हेरेको भन्ने हुन्छ र?
उहाँहरू त गर या मरको स्पिरिटमा हुनुहुन्छ।
किन गरेर मराउनु पर्यो, त्यसरी किन आत्तिनु पर्यो? दुई तिहाई करिब, त्यही त करिब करिब दुई तिहाईको जनमत प्राप्त गर्नुभएको छ, दुई तिहाईको जनमत प्राप्त गर्नुभएको छ।
जनताले उहाँहरूलाई अभिमतै त्यही अनुसार दिएका छन्, उहाँहरूलाई पर्खिने छुट छैन।
हेरिकन एउटा तपाईँलाई म भनौँ, एउटा नेपालीमा चर्चित भनाइ छ नि, के अरे ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न भन्छ नि होइन। यस्तो खालको स्पिड परिस्थिति हेरेर ड्राइभिङ गर्ने मान्छेले, एउटा चाहिँ चालकले होइन, बाटो हेरेर, समय हेरेर, परिस्थिति हेरेर है चाहिँ चलाउनुपर्छ
तर उहाँहरूले त अहिले तपाईँहरूले 74 पछि उडाएको जेट विमान भन्दा पनि विशिष्टीकृत ढङ्गले जेट विमान उडाउँदै हुनुहुन्छ नि त।
होइन। हाम्रो जेट विमान पनि दुर्घटना भएको थियो, कतै यो पनि दुर्घटना त हुने होइन कि भन्ने खतरा भयो क्या, त्यो चिन्ता हाम्रो।
त्यो दुर्घटना नहोस् भनेर चाहिँ जनताको मागलाई सम्बोधन गर्नको लागि उहाँहरू रफ्तारमा अघि बढिरहनु भएको छ क्या।
हामी के त्यही त नि, हामी ऋषिजी, म तपाईँलाई एउटा कुरा तपाईँलाई म अनेस्टली एउटा कुरा अनेस्टली भन्न चाहन्छु म होइन। जनताले ठुलो आशा, विश्वास र भरोसासहित उहाँहरूलाई जनमत दिनुभएको छ होइन। त्यसकारण होला हाम्रो पार्टीले जनमत प्राप्त गरेन, हामी तेस्रो पार्टी बन्यौँ है। त्यसकारण हाम्रो पार्टी तेस्रो बन्दाखेरि अलिकति हामीलाई दुःख लाग्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले हिजोदेखि भन्दै आएको मुद्दा, उठाउँदै आएको कुरा कि राजनीतिक स्थिरता चाहिन्छ र त्यसका लागि एउटा बलियो शक्ति चाहिन्छ, एउटा चाहिँ स्पष्ट बहुमतसहितको शक्ति चाहिन्छ भनेर हामीले भन्दै आएको कुरा उहाँले आज त्यो स्पष्ट बहुमत पाउनु भएको छ त भन्दा एक किसिमले भन्ने हो भने हाम्रो पनि एजेन्डा हो नि त। त्यसकारण मलाई के लाग्छ भने यो सरकार 5 वर्ष नै टिकोस्, सफल होस्, जनताका अपेक्षाहरूलाई, आशाहरूलाई यसले पुरा गरोस्, ताकि निराशा नफैलियोस् होइन। दुई तिनवटा कुरा, एउटा कुरा मान्छे बेरोजगार बनेर चाहिँ विदेश जान नपरोस् होइन, यहीँ रोजगारी पाओस् मान्छेले, सुख शान्ति प्राप्त होस्, बुझ्नुभयो कि भएन, कानुनी राज्य चाहिँ स्थापित होस्, लोकतन्त्र सुदृढ होस्।
त्यही त नेपाली काङ्ग्रेस लगायतका अन्य प्रतिपक्षी दलहरू त उहाँहरूको कामलाई सगाउने भनिसक्नुभयो।
सुन्नुहोस् न, हाम्रो
तपाईँहरू चाहिँ सडकमा उत्रिनु भएको छ, फेरि सडकमा पनि जनता छैनन् कि तपाईँहरूसँग, कार्यकर्ता पनि आएनन्।
लोकतन्त्र सुदृढ होस्, सुन्नु न, हाम्रो लोकतन्त्र भन्दैछु त, मेरो त्यो त हेर्दै जानु ल।
ड्रोन सट हेर्नुहोस् न, लाजमर्दो स्थिति छ।
सुन्नु न, यस्तो क्षणिक कुरा, यस्तो हाँस लाग्दो, के अरे हाँस के भन्छ ला, हाँस उठ्दो कुरा नगर्नु न।
जनताले त साथ दिएनन्, एमाले जनले समेत साथ दिन छोडे क्या तपाईँहरूलाई।
तपाईँलाई म सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्ने धैर्यता राख्नु न। दुई तिनवटा म सन्दर्भ जुधाउँछु। नेकपा एमाले 48 सालमा पनि यसै भन्थे मान्छेले होइन, 48 सालपछि पनि नेपाली काङ्ग्रेसको बहुमत आयो, एमाले अब सकियो, बर्बाद भयो भन्थे है। र त्यो बेला कङ्ग्रेसले यति उदण्डता मचायो कि होइन, नेकपा एमालेका झन्डै 12-13 हजारभन्दा बढी कार्यकर्तालाई त मुद्दै लगायो।
हो, मैले तपाईँलाई जोड्न खोजेको कुरा यही हो।
पक्नु न, पक्नु पक्नु न, पक्नु र त्यो
त्यति बेला काङ्ग्रेसले उदण्डता मचायो भन्नुभयो, अहिले चाहिँ नेकपा एमाले उदण्डता मचायो, काङ्ग्रेसले संयमता राख्यो।
बेला पक्नु न, पक्नु न, अहिले किन उदण्डता मचाउँछ अहिले? पछि 51 सालको निर्वाचन आयो, एमाले पहिलो पार्टी बन्यो है। तपाईँलाई अर्को कुरा म बताउँ, 54-64 सालमा होइन एमाले तेस्रो पार्टी बन्यो, हार्यो त्यो बेलामा पनि है। तपाईँलाई भन्नु 64 सालको संविधान, प्रथम संविधान सभाको निर्वाचनपछि एमाले भन्ने मान्छे कोही पनि थिएन, सडकमा बजारमा कोही पनि म एमाले हुँ भन्न सक्दैन थियो होइन, सबै तर्सिन्थे, डराउँथे। एक वर्षसम्म यति मान्छे आउँदैन थियो क्या, एक वर्षसम्म पक्नु न, हो सत्तैमा थियो नि एमाले, त्योभन्दा अगाडि पनि सत्तैमै थियो नि एमाले, 64 सालको निर्वाचनभन्दा अगाडि पनि सत्ताको साझेदार थियो नि एमाले।
त्यति बेला त 10 वर्षे जनयुद्धको प्रभाव थियो, 6 महिना अगाडि मात्रै सत्तामा हुनुहुन्थ्यो। तपाईँहरूको कति दुःखद बहिर्गमन भयो, समीक्षा गर्नुभएको
तर पछि त्यस्तो भयो, पछि 70 सालमा के भयो, एमाले कमब्याक भयो, दोस्रो ठुलो पार्टी बन्यो होइन। 70 सालपछि मधेसतिर एमालेलाई पुरै निषेध गरियो है, एमाले हुँ भन्ने मान्छे थिएन। 74 सालमा एमाले मधेसमा मात्रै देशमै ठुलो पार्टी बन्यो है। तर विडम्बना के भने त्यति बेला नेकपा एमाले ठुलो पार्टी बनाएको छ, एमाले आफ्नो विभाजनलाई रोक्न सकेको छैन, यो विडम्बनाको कुरा। तर एमाले जतिखेर चाहिँ कमजोर पार्टी बनाएको छ, तेस्रो पार्टी बनाएको छ, आगामी इलेक्सनमा एमाले उठेको छ, अगाडि बढेको छ क्या। त्यस कारण अहिले त यो एक महिना पनि बितेको छैन जनमत आएको होइन, यति खालको धेरै मान्छे जम्मा हुने कुरा ठुलो कुरा एमालेका लागि।
त्यही त, भदौ 23 र 24 पछि तपाईँहरू हामी फेरि उठ्नेछौँ भनेर आउनुभयो, तर निर्वाचनमा त तपाईँहरूलाई सुताइदिए जनताले, सुताइदिए।
एमाले कमब्याक गर्छ, अगाडि बढ्छ, त्यहाँतिर जनतातिर जाँदै नजानुहोस्। उठ्यौँ नि त, 14 लाख मत पाएनौँ त हामीले, 14-15 लाख 15 लाख करिब करिब मत पाएकै छौँ त। अलिकति मत घट्यो, त्यो आफ्नो ठाउँमा छ। मैले स्वीकारेँ नि त, हामी तेस्रो भयौँ होइन, त्यो त हाम्रो हिँड्छ नि, अरू को को त हिँडे, को को त हिँडे।
अब के बार ओली सरकार भन्दै हिँड्नु भएको थियो तपाईँहरू पनि नारा कपी गरेर, तर हालत खराब भयो नि होइन?
अब की बार ओली सरकार त हामीले कहिले भनेनौँ, आगामी दिनमा पनि हामी एमालेको नेतृत्वमा सरकार बनाउँछौँ भनेर भन्यौँ होइन। स्वाभाविक रूपमा एमालेको नेतृत्वमा सरकार हुँदा केपी ओली नै त्यसको नेतृत्व गर्नुहुन्थ्यो, यसमा दुई मतै छैन है। तर तपाईँलाई म भन्छु, हामीले स्वीकार्यौँ नि त, स्वीकार्यौँ, जनमतलाई हामीले स्वागत गऱ्यौँ, समर्थन गऱ्यौँ, स्वीकार्यौँ।
झन्डै 80 सिटबाट 25 सिटमा खुम्चिनु पर्यो, कति लज्जास्पद विषय हो।
हो पर्यो। हामीले चाहिँ कहीँ अब आत्मसमीक्षा गर्नु पर्ला, चाहिँ हामीले सच्याउनु पर्ला, सचिनु पर्ला, जनताका बिचमा जानु पर्ला, जनतासँग केही कमी कमजोरी भएको छ भने माफी माग्नु पर्ला, त्यो त आफ्नो ठाउँमा छ नि, त्यो त हामी गरौँला। हाम्रो राजनीतिक काम, हामीले हामीलाई सच्याउने कुरा, हामीलाई जनताका बिचमा कसरी लैजाने कुरा, त्यो त हामी गरौँला। तर प्रश्न त्यो होइन। प्रश्न के हो भने अहिले जोसुकै मान्छे भए पनि मेरो चाहिँ अपेक्षा मैले तपाईँलाई भन्दै थिएँ नि, यो सरकार सफल होस् होइन, यसले चाहिँ अहिले कम्तीमा 3 महिना चाहिँ होइन आफ्ना आर्थिक नीतिहरू सार्वजनिक गरोस् होइन, रोजगार चाहिँ युवाहरूलाई रोजगार कसरी दिने कुरा चाहिँ एउटा त्यो दृष्टिकोण दियोस् जसले जनतालाई फेरि आशा दिन्छ नि त। स्वास्थ्यका क्षेत्रमा, शिक्षाका सन्दर्भमा, जस्तो शिक्षाका सन्दर्भमा संविधान त के छ भने 8 कक्षासम्म निःशुल्क अनिवार्य, 12 कक्षासम्म चाहिँ निःशुल्क शिक्षा छ होइन। यो यसको खाका दियोस्, कसरी गर्ने होइन, यो सरकारले यसमा त त्यो सुविधा छ नि त, दियोस् होइन।
खाका प्रस्तुत गर्न थालिसक्यो, शिक्षामा आमूल परिवर्तन गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, नियन्त्रण गर्ने,
त्यो छैन, केही छैन, देखियो नि हिजो त्यो नभएको कुरा त्यही त त्यो गरोस् भने क्या, जस्तो सुशासनको योजना दियोस् भने।
अनि भ्रष्ट नेताहरूलाई जेल कोच्ने, उहाँहरूको बटम लाइन।
तर उहाँ त सुरुमै केमा जानुभयो, कन्फ्रन्टेसनमा जानुभयो। कन्फ्रन्टेसनले द्वन्द्व सिर्जना गर्छ र कसैलाई पनि भलो गर्दैन। अन्ततोगत्वा कन्फ्रन्टेसनले होइन उहाँहरूका जे योजनाहरू त्यो अगाडि बढ्दैनन्। देशको लागि, लोकतन्त्रको लागि, शान्तिको लागि, विकासको लागि पनि उहाँहरू चाहिँ कन्फ्रन्टेसनमा नआइदिनुहोस् भन्ने मेरो आग्रह हो।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कानुन सम्मत हिसाबले अनुसन्धान हुँदैछ होइन, अदालतमा गएर ढोका पनि ढकढक्याइसक्नुभयो, बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभयो, त्यसमा चाहिँ अन्तरिम आदेश आएन होइन।
हजुर,
अब तपाईँहरू कुरेर बस्न सक्नुहुन्न?
कानुनी विषयलाई कानुनी प्रक्रियाबाट नै टुङ्गो लाउँछौँ होइन। जब कानुनको विषय बनिसक्यो, अदालतको विषय बनिसकेपछि त्यो विषय अदालतबाट नै टुङ्गो लाग्छ, निरूपण हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र त्यसका जानकार पनि छौँ। त्यसकारण
तपाईँहरूलाई अहिले कारण देखाउ आदेश जारी गर्यो सर्वोच्च अदालतले।
त्यही त कारण देखाउ आदेश जारी गर्यो। अब सरकारले कारण देखाउला होइन, थुन्नुपर्ने कारण के हो भन्ने कुरा देखाउला नि त, सरकारले कारण देखाउला कति दिनभित्र भनेको छ। त्यसपछि फेरि बहस होला, छलफल होला, त्यसपछि फेरि अर्को फैसला होला, ठिक छ नि त। अदालतको फैसला त स्वीकार्य नै छ नि। तर हाम्रो प्रश्न
केपी शर्मा ओली चाहिँ पूर्व प्रधानमन्त्री भएकै कारणले अथवा कुनै एउटा अमुक दलको नेतृत्व भएकै कारणले कानुनभन्दा माथि हुने अनि कानुनी प्रक्रियामा चाहिँ छुट पाउनुपर्ने भन्ने हुन्छ?
हुँदैन हुँदैन हुँदैन। कोही पनि नागरिक, कोही पनि व्यक्ति लोकतन्त्रमा होइन, जनताको शासनमा कानुनभन्दा माथि हुँदैन र प्रश्नभन्दा माथि हुँदैन। दुईटा कुरा ख्याल गर्नुपर्छ हामीले। एउटा, हरेक व्यक्तिलाई प्रश्न गर्न पाइन्छ, हरेक व्यक्तिलाई है, तर प्रश्नको शैली सभ्य हुनु पर्यो होइन, जेन्युन हुनु पर्यो। छाडा गाली गलौज गर्ने कुरालाई प्रश्न मानिँदैन है, बेइज्जत गर्ने कुरालाई, अपमान गर्ने कुरालाई प्रश्न मानिँदैन। सम्मानजनक ढङ्गले होइन चाहिँ एउटा जो व्यक्तिलाई पनि प्रश्न गर्न पाइन्छ, प्रश्नभित्र रहन्छ।
त्यसो भए सडकमा नाटक मञ्चन नगर्नुहोस् न त।
अर्को कुरा अर्को कुरा अर्को कुरा
तपाईँको पार्टी अध्यक्षले भनेको कुरा विगतमा थियो नि, नाटकै हो, नौटङ्की नै हो। अहिले तपाईँहरूले त्यसैको पुनरावृत्ति गर्दै हुनुहुन्छ होइन?
तपाईँलाई म कसरी बुझाउँ, तपाईँले जनताकै प्रश्न, जनता जान्न चाहन्छन् कार्यक्रममा जनताकै प्रश्न गरिरहनु भयो होला। हामीले अब जनतालाई बुझाउन नसके पनि होला, अथवा अहिले हाम्रो कुरा नसुन्न चाहेर पनि होला। म फेरि पनि भन्न चाहन्छु कि हामीले सडकमा कुनै नाटक देखाउन, कुनै अवरोध गर्न, कुनै चाहिँ ताण्डव देखाउन, कुनै चाहिँ अप्ठ्यारो पार्न, जनतालाई दुःख दिन गएकै होइन। जब राजनीतिक रूपमा पूर्वाग्रह राखिसकेपछि प्रतिशोध साध्ने काम भयो होइन, हाम्रो पार्टीमाथि, हाम्रो नेतृत्वमाथि एउटा
प्रमाण र कानुन बिना राज्यले पक्राउ गर्छ त?
त्यो मिल्दै मिल्दैन थियो नि त, प्रोसेस त मिले पुगेन नि। तपाईँको सुन्नुहोस् न, के हुन्छ भने दुई तिनवटा कुरा, जस्तो कार्की आयोगले 181 र 182 भनेको छ मुलुकी फौजदारी संहिता ऐनको होइन, एक त त्यसमा मुद्दै ल्याउन पाइँदैन, त्यो चाहिँ व्यक्तिका सन्दर्भमा भने, राज्यका सन्दर्भमा भने होइन, राजकाज चलाउने मान्छेका सन्दर्भमा त्यो धारा आकर्षित नै हुँदैन है, नम्बर 1।
अनि आकर्षित नहुने हो भने त आजै अदालतले उहाँलाई तत्काल रिहा गर्न भन्थ्यो होला नि त, अन्तरिम आदेश दिन्थ्यो होला नि त।
दोस्रो कुरा पर्खनुहोस् न, दोस्रो कुरा ठिक छ, अदालत पनि कतिपय ठाउँमा प्रेसरमा होला नि त। अब झन्डै झन्डै दुई तिहाईको सरकारले गरेका कुरा अहिले किन त्यसका विरुद्धमा जाने भन्ने अदालतमा पनि त्यहाँ मान्छे छन् नि त। त्यो अदालत पनि ढुङ्गा माटो त्यहाँ छुट्टै देउताहरूको छुट्टै चिजको होइन नि। उहाँहरूका पनि कतिपय आफ्ना व्यवस्था बाध्यता बुझाइहरू होलान् होइन, आफ्ना चाहिँ दृष्टिकोणहरू होलान्, आफ्ना चाहिँ उहाँहरूका के होलान्। खैर
सम्मानित अदालतले त निष्पक्ष फैसला गर्छ।
हाम्रो पनि विश्वास त्यही हो, गर्नुपर्छ, गरोस् पनि होइन, निष्पक्ष होस्। कुनै पनि यस्ता खालका प्रभाव र दबावबाट अदालत कहीँ पनि तलमाथि नझुकोस् भन्ने नै हाम्रो अपेक्षा छ, हाम्रो आग्रह पनि त्यही नै हो है। अर्को चाहिँ के हो भने जस्तो एकदम जरुरी पक्राउ पुर्जी भनेको छ नि, जरुरी पक्राउ पुर्जी भनेको दुईवटा अवस्थामा काट्ने कुरा हुन्छ। एउटा घटना तत्काल भयो, तत्काल चाहिँ प्रमाण मेटाउने परिस्थिति बन्यो भने तत्काल होइन पक्राउ पुर्जी लिएर, जरुरी पक्राउ पुर्जी लिएर पक्राउ गर्ने कुरा हो एउटा। अर्को कुरा भाग्ने कुरा भयो भने हो। यो दुईटै कुरा होइन नि त, घटना तत्कालको पनि होइन एक, उहाँहरूले लेखेको उहाँ भाग्ने कुरा पनि रहँदैन थियो खै त।
यो सरकार भदौ 23 र 24 गतेको बाई प्रोडक्ट हो कि होइन? अनि उहाँहरूले भदौ 23 र 24 गतेको छानबिनलाई अगाडि बढाउनु पर्छ पर्दैन? एक्सन लिनुपर्छ कि पर्दैन?
24 पर्छ, 24को पनि पर्छ भनेको 23को मात्रै गर्न थाल्नु उहाँहरू होइन, 24को पनि पर्छ।
तर जग त 23 गते हो, 23 गतेको गर्दै हुनुहुन्छ, अब क्रमशः 24 गतेको पनि गर्ने भन्दै हुनुहुन्छ।
24को सुन्नुहोस् न, 24का कहिले त्यो त्यसको पनि सुनिश्चितता देखेन नि त, सुनिश्चितता देखिएन। उहाँले बताउनु पऱ्यो नि, भन्नु पऱ्यो नि, हामी 24को पनि गर्छौँ, बुझ्नुभयो कि भएन? 24को गर्दाखेरि अदालत जलाउनलाई पनि गर्छौँ, सिंहदरबार जलाउनलाई पनि गर्छौँ, संसद भवन जलाउनलाई पनि गर्छौँ होइन। अनि हामी त्यो डिस्कर्डमा सबै प्लान गरेर यो नेताको घर यसरी हान्ने भन्ने त्यो प्लान आएको छ नि त। त्यो प्लान गर्दा त तपाईँको हामी हाम्रा पनि हेर्दैनौँ, अर्काका पनि हेर्दैनौँ, सेलेक्टिभ जस्टिस हामी गर्दैनौँ, हामी जो पनि गर्छौँ होइन। त्यसमा मै प्रधानमन्त्री बालेन्द्र शाह त्यसमा दोषी देखे पनि कारबाहीको भागीदार हुन्छु, सुधन गुरुङ होइन गृहमन्त्री दोषी देखे पनि कारबाहीको भागीदार हुन्छु भन्ने कुराको उहाँहरूले विश्वास दिलाउनु पऱ्यो नि त, ग्यारेन्टी गर्नु पऱ्यो नि, त्यो छैन। उहाँहरू त के गर्दै हुनुहुन्छ भने अनि जेल ब्रेक
उहाँहरूले भनिरहनु भएको छ त, हामी काम गर्नलाई आएको, परिणाम देखाउनलाई आएको, हामी जोसुकै भए पनि छोड्दैनौँ।
गर्ने, त्यही त
गृहमन्त्री सुधन गुरुङले त पहिलेदेखि अभिव्यक्ति दिँदै आउनु भएको थियो।
जोसुकै भए पनि छोड्दैनौँ भन्ने कुरा ठिक छ, तर हामी आफै भए पनि हामी पनि कारबाहीको भागीदार हुन्छु भन्नु पऱ्यो नि त। 24 गते त राम्रोसँग छानबिन गर्ने हो भने सबभन्दा बढी दोषी सुधनजी देखिनुहुन्छ।
आयोगले सिफारिस गर्नु पर्यो नि त, अनि अदालतले भन्नु पर्यो नि त,
तपाईँको रविजीले जेल ब्रेक गरिसकेपछि भएका घटनाहरूको तपाईँलाई थाहा छैन होइन, सही छैन। त्यो त कसले गर्ने, गर्न दिनु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो, अगाडि बढाउनु पऱ्यो नि त्यो प्रक्रिया।
प्रशासनिक प्रक्रिया मार्फत जानु पर्यो नि त।
अनि गौरीबहादुर, अर्को कुरा, गौरीबहादुर कार्कीको जुन आयोगले दिएको प्रतिवेदन छ, पहिलो कुरा गौरीबहादुर कार्की आफैमा विवादित हुनुहुन्छ, उहाँको मनसाय होइन, त्यो 23-24 गतेको घटनामा उहाँले जुन अभिव्यक्त गरेका विचारहरू, उहाँको स्टेटसहरू हामीले हेर्ने हो भने उहाँ चाहिँ फ्री एन्ड फेयर हुनुहुन्छ, उहाँ चाहिँ एकदम स्वच्छ मानसिकताको हुन्छ, स्वच्छ विचारको हुनुहुन्छ भन्ने छैन। उहाँको त पुरै पूर्वाग्रह छ, उहाँको पुरै प्रतिशोध छ। एक अर्को कुरा
3 जना हुनुहुन्थ्यो त्यो आयोगमा,
उहाँले के गर्नुभएको छ भने सरकारको पुरै चाहिँ इच्छालाई, सरकारको इच्छालाई पुरा हुने गरी, सरकारको इन्ट्रेस्टलाई चाहिँ बल पुग्ने गरी मात्रै उहाँले चाहिँ के अरे प्रतिवेदनमा चाहिँ उल्लेख गर्नुभएको छ, प्रतिवेदन तयार पार्नु भएको छ।
गौरीबहादुर कार्की मात्रै हुनुहुन्थेन।
त्यस कारणले त्यो प्रतिवेदन पनि आग्रही पूर्वाग्रही छ, त्यस कारण त्यो प्रतिवेदन ठिक छैन भन्ने हो। अर्को कुरा, प्रतिवेदन पक्नु न, प्रतिवेदन आइसकेपछि प्रतिवेदनको त सुन्नु न, प्रतिवेदन त सार्वजनिक गर्नुपर्छ होला सरकारले पनि, सरकारले सार्वजनिक
तपाईँहरूले त डे वानदेखि त्यो आयोगलाई मान्नु नै भएन। गौरीबहादुर कार्की आयोग खारेज गर्नुपर्छ भन्नुभयो, बयान दिन्न भन्नुभयो, गोली ठोके हुन्छ भन्नुभयो, बयान दिनुभयो। त्यसपछि अहिले योभन्दा फरक रिपोर्ट आएको हो भने तपाईँहरूको भनाइ त्यही हुन्थ्यो।
प्रतिवेदनै तपाईँको आयोगै तपाईँ पूर्वाग्रही छ त अनि भन्नु परेन। आयोगका अध्यक्षकै तपाईँको चाहिँ फ्री एन्ड फेयर चाहिँ उनको विचार, उनको तटस्थता छैन भन्नु परेन होइन।
ए तपाईँहरूको पक्षमा भयो भने चाहिँ
हाम्रो पक्षमा होइन, फ्री एन्ड फेयर हुनु पर्यो।
फेयर हुने,
उहाँले त्यो आयोगको चाहिँ नेतृत्व गर्ने त्यो हैसियतै राख्नुहुन्न उहाँले। उहाँ विशेष अदालतको एउटा अध्यक्ष, कम्तीमा सर्वोच्च अदालतको न्यायाधीश हुनुपर्छ देशमा है। विशेष अदालतको अध्यक्षले त्यो हैसियत प्राप्त गर्नुहुन्न यस्ता आयोगहरूको चाहिँ नेतृत्व गर्न होइन।
त्यो त सरकारले जिम्मेवारी दियो, मन्त्री परिषदले जिम्मेवारी दियो।
त्यसैले अर्को कुरा उहाँ फ्री एन्ड फेयर हुनुहुन्न है। अर्को कुरा बडो नियत बस, बडो चाहिँ त्यो समय हेरेर, परिस्थिति हेरेर होइन।
ऐनजी
तपाईँको चाहिँ अहिले ल्या भनेपछि त्यसपछि त्यो के अरे सार्वजनिकै छैन, अध्ययनै छैन होइन। हतार हतार चाहिँ मन्त्री परिषदबाट चाहिँ निर्णय गरेर यसलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने भन्न पाइन्छ?
6 महिना लगाएको छ प्रतिवेदन तयार पार्नको लागि, कैयौँ व्यक्तिहरूसँग बयान लिएको छ।
सेलेक्टिभ जस्टिस गर्न पाइन्छ? ए यसलाई यसो कारवाही गर्ने, ए यसलाई यसो कारवाही गर्ने भन्न मिल्छ?
जसरी अन्तरिम सरकारले 6 महिना लगाएर निर्वाचन सम्पन्न गर्यो नि, सङ्घीय निर्वाचन, प्रतिनिधि सभा निर्वाचन, आयोगको प्रतिवेदन आउन पनि 6 महिना लाग्यो।
सुन्नुहोस् न,
त्यति प्रक्रिया पुर्याएर, त्यति अध्ययन गरेर, त्यति अनुसन्धान गरेर तयार पारेको प्रतिवेदन हो।
कति अध्ययन गरे होला है, तपाईँलाई थाहा छ। एउटा प्रहरी अधिकारीलाई एउटा एक ठाउँमा चाहिँ तपाईँको पुरस्कारको लागि सिफारिस गरेको छ, अर्को ठाउँमा कारवाहीको लागि सिफारिस गरेको छ भन्ने मैले सुन्छु। मैले पनि यद्यपि पुरै अध्ययन गर्न पाएको छैन, त्यसका केही केही अंशहरू मात्रै मैले पढाएको छु होइन। त्यो धेरै 900 हजारको चाहिँ त्यो 900 हजारको त्यो पृष्ठको छ, त्यो कसरी हुन्छ?
त्यही भएर त फ्री एन्ड फेयर भयो त। गुण र दोषको आधारमा हेऱ्यो,
एउटै मान्छे कारवाहीको लागि र पुरस्कारको लागि योग्य हुन्छ? त्यो गुण र दोष भयो, कसरी हुन्छ त्यो?
फरक सन्दर्भमा फरक हिसाबले इन्टरप्रिटेसन गर्यो।
अनि ओभरअल हुन्छ नि, त्यो फरक सन्दर्भमा फरक हुन्छ। र अनि तपाईँको मकवानपुर जिल्ला कोशी प्रदेशमा पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम अध्ययन गरेर पुरा विचार गरेर पठाएको भन्ने मान्नुहुन्छ?
त्यो त 907 पेजको प्रतिवेदन त
संविधानविद सुन्नुहोस्, संविधानविद, मैले संविधानविद भीमार्जुन आचार्यलाई यहाँले सुन्नुभएको छ?
तपाईँले राम्रोसँग हेर्नु पर्यो नि।
मैले हेर्दैछु, हेरेको छु, पुरै हेरेको छैन, मैले केही अंश हेरेको छु, मैले भने स्वीकारेँ नि। त्यो कसैले पनि कोही माइकेलाल मैले त्यसका सबै अंश अंश पढाएको छु भने ल्याउनु त यहाँ कसैले पढाएको छैन, मुख्य मुख्य कुराहरू हेर्ने हो, हेरेको छु मैले होइन। यद्यपि अध्ययन गर्छु म, गर्ने नै छु पुरै।
भनिसक्नुभयो हिजो डाक्टर बाबुराम भट्टराईले मैले सबै पढेको छु प्रतिवेदन भनेर।
होला होला, डाक्टर बाबुरामले पढ्नुभयो हुनसक्छ, त्यो चाहिँ मान्न सकिन्छ होइन।
मैसँग जनता जान्न चाहन्छन्,
मैले पढ्न भ्याएको छैन, तपाईँलाई मैले पुरै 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 पढाएको छैन।
त्यही भएर पढ्ने व्यक्ति पनि हुन्छन्, पढ्ने कुरालाई त स्वीकार्नुहोस् न।
केही त्यस्ता एक दुईजना भीमार्जुन आचार्यले पनि सायद पढ्नुभयो होला जस्तो लाग्छ मलाई, पढ्नुभयो र उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ होला। उहाँको प्रतिक्रिया सुन्नुभयो भने दुईवटा कुरा भन्नुभएको छ होइन। एउटा यो यति पाखण्डी, यति मूर्खता, यति चाहिँ बेतुकको यो होइन प्रतिवेदन छ भन्नुभएको छ एउटा। अर्को कुरा यी आयोगका चाहिँ होइन सदस्यहरू सबै देशद्रोही हुन्, यिनलाई पनि कारवाही गर्नुपर्छ, मुद्दा लाउनुपर्छ भन्नुभएको छ त्यो प्रतिवेदन हेरेपछि। त भन्दा लोकतन्त्रको धज्जी उडाउने गरी होइन, कुनै एउटा पक्षको पक्षपोषण गर्ने गरी, कसैको स्वार्थ पूर्ति गर्ने गरिकन होइन सिफारिस गरिएको प्रतिवेदनको कुनै तुक छैन भन्ने कुरा हाम्रो है, हाम्रो कुरा यही हो। मैले धेरै त्यसमा अब अंश अंशमा गइनँ, नम्बर एक। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो अपेक्षा फेरि पनि म भन्न चाहन्छु, यङहरू हुनुहुन्छ होइन साथीहरू, म पनि यङ छु, मेरो पनि त केही आशा अपेक्षा विश्वास छ नि त। अहिले त बालेन्द्र शाहजी मेरो पनि त प्रधानमन्त्री हो नि होइन, सुदन गुरुङजी मेरो पनि त गृहमन्त्री हो नि है, यङहरू हुनुहुन्छ, म पनि यङ छु, अझ उमेरले भन्नुहुन्छ भने मभन्दा कान्छो हुनुहुन्छ उहाँहरू दुवैजना होइन। मलाई एकदम खुसी छ नि त, मेरो पुस्ताको साथीहरूले, मेरो पुस्ताको चाहिने व्यक्तिहरूले आज देशको नेतृत्व गरिरहनु भएको छ, मेरो पनि यो सपनाको विषय हो नि होइन, मेरो लागि पनि गर्वको विषय हो नि।
तर तपाईँहरूलाई छटपटी भएको छ,
छैन छैन, म भन्दैछु मेरो लागि पनि गर्वको विषय हो नि।
एमालेमा नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुन सकेन, युवाहरूले अवसर पाउन सकेनन्, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँहरू उदाएर देशको प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ।
ठिक छ, त्यो एमालेको बिचको कुरा गरौँला, तर त्यसकारण मेरो सुन्नुहोस् न, उहाँहरू असफल भयो भने पख्नु न, सुन्नु न, पख्नु, मेरो पार्टी, मेरो एमाले मेरो पुस्ताको साथीहरू असफल हुँदाखेरि भोलि मेरो पुस्ता असफल हुन्छ है।
तपाईँहरूलाई त चिरचिर पसिना आएको छ नि।
आज सुदनजी बालेन्द्रजी असफल हुँदाखेरि भोलि मेरो पुस्ता असफल हुन्छ र मेरो पुस्तामाथि अविश्वास सिर्जना हुन्छ, भरोसा टुट्छ। त्यसकारण मेरो पुस्तामाथिको अविश्वास र भरोसा नटुटोस् भन्ने मेरो चाहना हो, मेरो कामना हो। त्यसैले उहाँहरूले बडो चाहिँ विवेक पुर्याएर होइन, बडो चाहिँ स्थिर ढङ्गले है, बडो चाहिँ छलफल र बहस गरेर सबैलाई समेटेर होइन गन्तव्यमा पुग्ने गरी 5 वर्ष छ नि, 5 वर्ष पुरै यो सरकार चलाउने गरी, 5 वर्ष चलाउने गरी। अब मलाई के डर छ भने कतै अब यो सरकार पनि 5 वर्ष नजाने हो कि होइन। नेकपाको पनि त्यो बेला नेकपा हो ए यस्तै गरेको थिएँ हाम्रो हिजो हो, नेकपाको चाहिँ नि दुई तिहाईको सरकार, झन्डै झन्डै दुई तिहाईको सरकार केपी ओली त्यो सरकारमा सुरुमा यस्तै वाह गरेको थियो।
बिहानीले दिनको सङ्केत गर्छ, जनताले वाह बालेन सरकार भन्न थालिसके। अहिलेसम्म ठुला माछालाई हात हाल्ने, पक्राउ गर्ने कोही व्यक्तिले सोचेको थियो?
को ठुला माछालाई हात हालेको छ भने, को ठुला माछालाई हात हालेको छ, के गरेको छ? प्रतिशोध र पूर्वाग्रह साधेको कुरालाई ठुला माछालाई हात हाले हुन्छ?
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गर्यो, पूर्व ऊर्जा मन्त्रीलाई पक्राउ गर्यो,
ल उहाँहरूले पक्राउ गर्ने कुरा त्यो ठुलोमा कुरा भयो, ठुलो उपलब्धि भयो।
तपाईँहरूको सांसदलाई पक्राउ गर्यो,
त्यसले ल सुन्नुहोस्, त्यसले चाहिँ रोजगारी दिन्छ, त्यसले जनताको, त्यसले त्यो कुराले जनताको चुलोमा आगो बल्छ, युवाहरूलाई रोजगारी दिन्छ, विदेशमा गएका सबै नेपालीहरू फर्किन्छन्।
तपाईँहरूको संविधान सभा सदस्यलाई पक्राउ गर्यो, पूर्व सांसदलाई।
उहाँहरूको मुद्दा के सुशासन हो नि?
सुशासन कायम गर्नको लागि त त्यो माइलस्टोन कदम त हुन सक्छ नि।
सुशासन भयो त, त्यो सुशासन भयो। तपाईँले हेर्नुहोस्, एउटा कुरा तपाईँलाई बताइदिन्छु, सुशासन कायम हुनेको, देश बन्ने भनेको, विकास हुने भनेको, अगाडि बढ्ने भनेको कहिले पनि पछाडि फर्केर रिभेन्ज लिएर प्रतिशोध साधेर देश बन्दैन। तपाईँलाई एउटा म प्रसङ्ग सुनाउँ, नेल्सन मण्डेलालाई 27 वर्ष जेलमा थुन्यो होइन, तपाईँ रेसिजमको चाहिँ उहाँले चाहिँ आन्दोलन अगाडि क्रान्ति गर्नुभयो, उहाँलाई चाहिँ 27 वर्ष थुन्यो, पछि उहाँको क्रान्ति सफल भयो, जेलमुक्त हुनुभयो होइन। जेलमुक्त भइसकेपछि उहाँले के भन्नुभयो भने, उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति निर्वाचित भइसकेपछि उहाँले के भन्नुभयो भने, सबैको दबाब थियो उहाँलाई पनि, भन्नाइ थियो कि अब सबलाई कारवाही गर, हिजो चाहिँ होइन दुःख दिने रेसिजम गर्नेहरूलाई चाहिँ होइन, रङ्गभेदीहरूलाई सबलाई कारवाही गर्नुपर्छ, अब जेलको चाहिँ कालकोठरीमा हाल्नुपर्छ। सबैले भन्दा उहाँले के भन्नु भने, हामी पछाडि फर्केर देश बन्दैन, देश बनाउने हो हामीले, सबै यो देशवासीलाई लगेर मिलाएर सबैलाई चाहिँ होइन लगेर देश बनाउने हो, पढ्नु न।
तपाईँहरू नेल्सन मण्डेलाको उदाहरण दिनुहुन्छ अनि नेल्सन मण्डेलाको पथमा हिँड्न सक्नुहुन्न।
र त्यसैले उहाँले के भन्नु, के शब्द प्रयोग गर्नुभयो भने उहाँले forgive them but don't forget भन्नु, तिनीहरूलाई माफ गरिदेऊ तर उ नगर। अनि एक दिन तपाईँलाई अर्को भनौँ, एक दिन के भइरहेको थियो भने नेल्सन मण्डेला कुनै ठाउँमा खाना खान गइरहनु भएको थियो रेस्टुरेन्टमा होइन, जानुभएको थियो। गइसकेपछि त्यहाँ चाहिँ एकजना छेउमा होइन एउटा मान्छे पनि बसिरहेको थियो। उनीसँग गएका मान्छेहरूले अनि त्यो मान्छेलाई याद गरेका थिएनन् सुरुमा, तर पछि याद गरे। त्यो मान्छेको लिक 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 हात ज्यान कामिरहेको थियो क्या, एकदमै एकदमै कामिरहेको थियो होइन, कामिरहेको थियो। त्यसपछि अनि त्यो देखेपछि अब नेल्सन मण्डेलाले थाहा पाइहाल्यो, अनि उहाँलाई बोलाउनु भयो र सँगै राख्नुभयो, राम्रोसँग सँगै खानुभयो होइन, उहाँलाई चाहिँ सान्त्वना दिनुभयो, सारा कुरा गर्नुभयो। अनि त्यसपछि मान्छे खुसी भई गयो। अनि पछि नेल्सन मण्डेलासँगै भएका मान्छेहरूले सोध्नु को थियो त्यो मान्छे भन्नु, किन त्यस्तो भएको थियो भन्दाखेरि नेल्सन मण्डेलाले के भन्नु भने मलाई जेलमा बस्दाखेरि सबभन्दा मलाई दुःख दिने, सजाय दिने, मलाई अमानवीय दुःख दिने मान्छे यही थियो। त्यसो हुनुपर्छ नि त सबै लानका लागि, त स्टेटमेन्टसिप हुनका लागि।
त्यो त धेरै महिना अगाडि जानु पर्दैन।
आज सुन्नु न, आज बालेन्द्र शाहलाई त्यो छुट थियो नि, बालेन्द्र शाहले
ऐनजी, रवि लामिछानेको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको थियो?
सुन्नु न, त्यो रवि लामिछानेको
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
ल म तपाईँलाई दावाका साथ भन्छु, रवि लामिछाने त्यो होइन सरकारले साधेको होइन, त्यो त जनताले पीडितहरूले उजुरी दिए।
कति प्रतिशोध साधेको थियो? रातारात बाहिर भन्छन् त, अन्तिम इच्छा समेत सोधियो, बेडरुममा पुगेर बेडरुमबाट उठाएर रातारात पोखरा पुर्याइयो, चितवन पुर्याइयो, पर्सा पुर्याइयो।
सुन्नु न, पीडितहरूले उजुरी दिए, त्यो पुलिसले गरे होला क्या, पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो त्यही पुलिसलाई सोध्नुपर्छ नि, त्यही पुलिसलाई सोध्नुपर्छ नि भने क्या।
अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
त्यो के अन्तिम इच्छा सोध्न के त्यतिखेर प्रधानमन्त्रीले सोध्नु भने होला र? उजुरी पीडितले दिएको हो, पीडितले दिएको आधारमा चाहिँ कानुनकै आधारमा उहाँलाई चाहिँ त्यो होइन त्यतिखेर भयो होला होइन।
अनि उहाँलाई चाहिँ रातारात पक्राउ गर्न जरुरी थियो र प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन बिना त्यो भएको थियो?
र म तपाईँलाई यति भन्छु नि त, रवि लामी तपाईँलाई त्योभन्दा अगाडि भनौँ, रवि लामिछाने पनि के हुनुहुन्थ्यो, गृहमन्त्री भएको होला, कैलाश सिरोहीलाई किन समाउनु भयो उहाँले? प्रतिशोध उहाँहरूले साध्नु भएको हो, प्रतिशोध कसैले पनि साध्न पाइँदैन, साध्नु हुँदैन। यदि प्रतिशोध लोकतन्त्रमा होइन, कानुनी राज्यमा प्रतिशोधको कुनै पनि मूल्य हुँदैन।
तपाईँहरूले त दर्जनौँ प्रतिशोध साध्नुभयो क्या। नेकपा एमालेको विरुद्धमा बोल्यो कि कुनै त्यस्तो गतिविधि भयो कि पक्राउ गरिहाल्ने।
छैन, कसले गरे,
रविन्द्र मिश्रलाई पक्राउ गर्नुभयो, एक महिनासम्म हतकडी लाउनुभयो।
कसले गरे? नेकपा एमालेको विरुद्धमा गरे हो र? नेकपा एमालेको विरुद्धमा बोले हो र?
तत्कालीन सांसद धवल शमशेर जवरालाई पक्राउ गर्नुभयो आन्दोलनको भरमा, राजनीतिक प्रकृतिको मुद्दामा। अनि तपाईँहरूलाई प्रश्न सोध्न मिल्ने कि नमिल्ने?
ए बाबा, त्यो के गरे त्यो बेलाको सरकारलाई सोध्नु होला के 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 थियो उहाँहरूका मुद्दा, प्रहरीलाई सोध्नु होला के मुद्दामा उहाँहरूलाई समात्या हो, त्यो त्यसमा म एकाउन्टेबल छैन, त्यसमा म रेस्पोन्सिबल छैन होइन, म सरकारमा पनि थिइनँ है, कुरो बुझ्नुभयो नि।
त्यो बेलाको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। यति चाँडै भुल्नुभयो तपाईँले? ए, आफूतिर प्रश्न उठेपछि चाहिँ पन्छिने।
अर्को कुरा होइन होइन, अनि कानुनले चाहिँ कुनै कामै नगरोस् भन्ने हो त तपाईँ भने क्या।
अनि अहिले पनि कानुनलाई काम गर्न छोडिदिनुहोस् न त भन्ने हो क्या।
मैले सुन्नुहोस् न, केपी ओलीमाथि ममाथि अथवा कोही मान्छेमाथि पनि ल ठिक छ नि त, उहाँहरू चाहिँ रवि लामिछानेमाथि छानबिन गर्न तयार हुन्छ हुनुहुन्न?
मैले मेरो कुरा गरिरहेको छैन, जनताको कुरा गर्दैछु।
अहिलेको बालेनजीहरू, सुदनजी आफैमाथि उठेका प्रश्नहरूको जवाब दिन र त्यसमा आवश्यक पऱ्यो आफू छानबिनको दायरामा आउन तयार हुनुहुन्छ हुनुहुन्न? प्रश्न यो हो क्या। केपी ओलीमाथि छानबिन गर्नुहुन्न भन्ने होइन हाम्रो कुरा होइन, अथवा अरू कोही एक्सवाइजेडमाथि छानबिनै गर्नुहुन्न। राज्यले हरेक नागरिकमाथि छानबिन गर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ क्या होइन, गरोस् केही छैन, तर ड्यु प्रोसेस अफ लका माध्यमबाट गरोस् भन्ने कुरा हो क्या। कानुनी प्रक्रिया पुरा गरोस्, प्रतिशोध नसाधोस्
भदौ 23 गते ड्याङ ड्याङ गोली ठोक्न आदेश दिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो त भन्छन् नि। अनि आयोगले त्यही भएर सिफारिस गर्यो।
भन्छन्। तथ्यले स्वीकार्छ त्यो कुरा, तथ्यले पुष्टि गर्छ।
आयोगले कति व्यक्तिहरूसँग बयान लिएर पुष्टि गरेर प्रमाणित गरेर प्रतिवेदन तयार गरेको होला।
प्रधानमन्त्रीले तपाईँले सुन्नु त, अहिले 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 आन्दोलन भइरहेछ। हिजो अस्ति चाहिँ त्यो फटाफट चाहिँ हाम्रा टाउकाहरू टाउका फुटेका छन् हाम्रा साथीहरूका। बालेन्द्र शाहले चाहिँ त्यो आदेश दिएर भयो, बालेन्द्र शाहले हो मैले भन्न सक्नुहुन्छ?
त्यति बेला त 19 जना युवाहरू मारिएका थिए,
सक्नुहुन्छ? सक्नुहुन्छ? त्यही त मारिए।
प्रहरीको गोलीले ढलेका थिए।
त्यसका मारिएका विषयमा धेरै प्रश्नहरू छन् क्या, कसरी मारिए, कहाँबाट मारिए भन्ने कुरा, त्यो दुःखद छ मारिने कुरा होइन। हाम्रा चाहिँ अब आमाका कोखरी थिए, हाम्रा चाहिँ नानी बाबुहरू मारिए, यसको यो पीडा त हामीले कहिले पनि भुल्नै सक्दैनौँ होइन। यसप्रति हाम्रो ठुलो एक प्रकारको पीडाबोध भएको छ, ठुलो चाहिँ हाम्रो लस हो, क्षति हो। त्यो क्षतिपूर्ति केही गरी पनि गर्न सकिँदैन। एउटा त्यो हाम्रो लोकतन्त्रको, हाम्रो राज्यको एउटा कलङ्क नै हो त्यो घटना है। तर त्यो त स्पष्ट ढङ्गले छानबिन गर्नु पऱ्यो नि, दोषी अपराधी पत्ता लगाउने गरिकन। र मेरो चाहिँ चासो चिन्ता के हो भने यो प्रतिवेदनले, कार्की आयोगको प्रतिवेदनले त्यसका चाहिँ वास्तविक दोषीहरूलाई चाहिँ होइन उन्मुक्ति दिने र एक प्रकारको राजनीतिक रङ दिएर त्यो घटनालाई यत्तिकै ढाकछोप गर्ने कतै षड्यन्त्र पो हो कि भन्ने मलाई चासो चिन्ता हो क्या, मलाई डर त्यो हो क्या।
केपी शर्मा ओलीलाई अदालतले दोषी ठहर गर्यो भने के गर्नुहुन्छ त्यति बेला तपाईँहरू?
24 होइन, अदालतले दोषी ठहर्यो भने त अदालतले दिएको सजाय भोगिन्छ नि सबैले भने, कस्तो कुरा गर्नुभयो? अदालतभन्दा माथि कोही छ त? अदालतले गरेको कुरालाई कसैले प्रश्न गर्छ त? सर्वोच्चले जिल्लाले गर्यो भने पुनरावेदन उच्च जाउँला, उच्च गयो भने सर्वोच्च जाउँला, सर्वोच्चले पनि गरेपछि अब सजाय भोगौँला के भर। तर मलाई के विश्वास
त्यही भएर अदालतको आदेश त कुर्नुहोस् न भन्ने हो क्या।
छ भने यो चाहिँ राजनीतिक केस हो होइन। राजनीतिक केसमा कुनै पनि राज्य प्रमुख भएको बेला, अब तपाईँ मान्नुहोस् बालेन्द्र शाहजी होइन अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो बिचमा अस्ति सुशीला पनि प्रधानमन्त्री हुनुभयो 6 महिना होइन। सुशीला 6 महिनाको ड्युरेसनमा तराईमा मान्छे मरे होइन त प्रहरीको गोलीबाट, तपाईँलाई थाहा छ होला नि। अब सुशीला चाहिँ त्यसमा दोषी हुने कि नहुने? प्रहरीले गोली चलाएर, बन्दुक चलाएर होइन, जे प्रकृति भयो नि त राज्यले चलाएपछि प्रहरीले चलाएर त प्रधानमन्त्री त्यसको जिम्मेवारी लिनु पऱ्यो नि त।
घटनाको प्रकृति पनि हेर्नु पर्यो फेरि।
अब सुशीलाजीलाई पनि लाउने कि नलाउने त्यो मुद्दा?
यहाँ मुख्य प्रश्न चाहिँ एकै दिन 19 जना युवा मारिए भन्ने हो क्या।
त्यस कारणले राज्यसँग राज्य अब तपाईँको चाहिँ अब मैले अघि पनि भने लाठी हान्यो त्यसको के बालेनजीको चाहिँ उसमा हो, आदेशमा हो र होइन होला नि त।
अब भोलि चाहिँ फेरि कुनै केही घटनाहरू होलान्, प्रहरीले गोली चलाउला होइन, बालनजी त्यसको चाहिँ नि को आदेशमा हुन्छ हुँदैन। तपाईँको प्रोसेसमा कानुनमा के छ, ऐनमा के छ भने प्रधानमन्त्रीले आदेश दिँदैन होइन। प्रधानमन्त्री आदेश दिने ठाउँ पनि होइन गोलीका लागि, त्यसको आफ्नै एउटा प्रक्रिया छ। जिल्ला सुरक्षा समिति हुन्छ, धेरै माथि आयो भने चाहिँ अब गृह मन्त्रालय छ, आइजिपी छ होइन, गृह मन्त्रालय छ, गृहमन्त्रीसम्म छ है। धेरै ठुलो कुरा हो भने माथि केन्द्रीय सुरक्षा समितिको बैठक बस्छ होला, त्यहाँ होला, त्यो त केही भएको छैन, त्यो त त्यहाँ कहीँ पनि छैन।
यो त तपाईँकै नेताहरूले बनाएको संविधान कानुन अनुसार अघि बढेको होइन र? आज ऐनको कुरा गर्नुहोस् न ऐनजी।
त्यसो भन्दा र अर्को कुरा हाम्रो तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्षले रिपिटेडली के भन्नुभएको छ भने प्रधानमन्त्रीले आदेश दिन पनि मिल्दैन, दिने पनि होइन, र मैले कहीँ दिएको पनि छैन, मलाई थाहा पनि छैन त्यो घटना। र मैले स्वयं तपाईँलाई म एउटा सन्दर्भ जोड्छु है, सुनिदिनु। मैले त्यही दिन जब त्यो घटना भयो होइन, 3-4 चाहिँ मान्छे बित्यो भन्ने आइसकेपछि त्यो दिन त अब फेसबुक सामाजिक सञ्जाल बन्द थियो, मिडियामा अनलाइन खबरहरूमा चाहिँ होइन, अनलाइन मिडियाहरूमा त्यो खालको आइसकेपछि मैले सिडिओलाई फोन गरेँ, सिडिओको फोन उठेन है। मैले आइजिपीलाई पनि फोन गरेँ, आइजिपीको पनि फोन उठेन। त्यो नउठिसकेपछि मैले अनि काठमाडौँको एसएसपीलाई पनि फोन गरेँ, त्यो उठेन। अनि मैले चाहिँ पछि त्यो सिडिओको फोनै अफ भयो त्यो घटना भइसक्यो। अनि मैले तत्कालीन पछि प्रधानमन्त्रीलाई फोन गरेको छु, प्रधानमन्त्रीलाई फोन गरेँ, प्रधानमन्त्रीको फोन उठेन। तर पछि मलाई एक घन्टापछि प्रधानमन्त्रीले कल ब्याक गर्नुभयो, त्यो बेलामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले कल ब्याक गर्नुभयो र मैले भने यो मान्छे यसरी बितिरहेका छन्, यो रोक्नु पऱ्यो, किन यसो भइरहेको छ भनेको उहाँ आफै अनभिज्ञ भएर यो पुलिसलाई कसले चलाउँछ, कहाँबाट भयो, किन भइरहेको छ, म बुझ्दैछु हो भनेर एकदम अनभिज्ञ र एकदम त्यो तनाव भएर तनावमा हुनुहुन्थ्यो। मैले तपाईँलाई एकदम जे हो त्यही मैले खालि दृष्टान्त मात्रै बताएको होइन। त्यस कारण उहाँले त्यसपछि पनि पटक पटक भनिरहनु भएको छ है। जस्तो तपाईँको मानौँ न अहिले पनि ल उहाँहरूले चाहिँ ल चाहिँ विभिन्न खालका प्रकरणहरू छ नि त, यति ओम्नीदेखि लिएर के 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 प्रकरण भनेको छ नि, त्यसको पनि फाइल उठाएर चाहिँ त्यसमा चाहिँ छानबिन गर्नु पऱ्यो भन्यो भने ठिक छ नि त, ठिक छ नि त, गर्ने नि त होइन।
अब त्यसमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर जेल कोच्दै हुनुहुन्छ
तर हुँदै नभएको कुरा, जेल कोच्ने कुरा त कानुनले होला, पालन शाहले कि अदालतले हो जेल कोच्ने भन्नु त?
उहाँहरूले।
प्रधानमन्त्रीले हो र, प्रधानमन्त्रीले हो र।
उहाँहरू एक्सनमा उत्रिसक्नुभयो। विगतमा तपाईँहरू सौदाबाजीमै फस्नुभयो, सेटिङ गर्नुभयो, हिम्मत देखाउन सक्नु भएन। उहाँले डे वानदेखि नै आफ्नो काम देखाउनु भयो, परिणाम देखाउनु भयो।
ठिक छ, सुन्नु न, मेरो शुभकामना छ। हामीले के गर्यौँ त्यो इतिहास साक्षी छ होइन। हाम्रो सरकारले के गर्यो, हाम्रा नेताहरूले के गर्यो, त्यसको इतिहास साक्षी छ, इतिहास साक्षी छ।
3 जना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया सुरु गराइसक्यो, केन्द्रीय अनुसन्धान ब्युरोले ठानिसक्यो।
र अवश्य अवश्य 3जना मात्रै होइन, 6जना गरोस्। र सँगसँगै मेरो कुरा रविजीको पनि गर्न उहाँहरू तयार हुनुहुन्छ हुनुहुन्न। बालेनजी पनि हिजो महानगरको मेयर हुनुभएर आउनु भएको छ नि त 3 वर्ष,
उहाँहरूले त भनिसक्नुभयो 2046 पछि सार्वजनिक पद धारण गरेको सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने।
त्यसमा बालेनजी पनि पर्नुहुन्छ, महानगरको मेयर भएर आउनु भएको छ नि त 3-4 वर्ष करिब करिब होइन। रविजी पनि हिजो उप प्रधानमन्त्री गृहमन्त्री हुनुभएको छ।
उहाँहरू आफू पनि तुलोमा जोखिनलाई तयार हुनुहुन्छ, त्यही भएर त उहाँहरूले यो प्रक्रिया अगाडि बढाउनु भएको।
एक्ज्याक्टली हो हो हो, मैले भने नि एक्ज्याक्टली, एकदम राम्रो। ल आफू तुलोमा जोखिन आफूबाट सुरु गऱ्यो भने त्यसमा के कति साथ दिनुपर्छ होइन, आँखा चिम्लेर हामी साथ दिन्छौँ, यसमा नो क्वेसन क्या, सबै गर्नुपर्छ। र म तपाईँलाई फेरि भन्छु एकदम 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 उसका साथ के अरे एकदम चाहिँ उहाँहरूले चाहिँ स्वच्छ मनका साथ होइन, करप्सन कन्ट्रोल गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, स्वच्छ मनका साथ, आग्रह पूर्वाग्रह नराखिकन, प्रतिशोध नराखिकन, कुनै राजनीतिक चाहिँ दोष नराखिकन
त्यही भएर त उहाँले क्रमशः जाँदै हुनुहुन्छ त। उहाँहरूको त्यो स्पिरिटमा चाहिँ अनि कानुनलाई ऐनलाई तपाईँहरूले ऐठन गर्दै हुनुहुन्छ क्या।
किन ऐठन गर्ने भने? ऐठन गर्न सक्ने अहिले हाम्रो चाहिँ त्यो खालको स्थिति हो र उहाँहरू झन्डै नै 2/3 छ, कसले ऐठन गर्न सक्छ? त्यस्तो कुरा हुन्छ र सडकमा जनतालाई होइन, उहाँहरूले त्यही त कानुनी प्रक्रिया पुर्याएर कानुनीलाई चाहिँ होइन उसमा राखेर ध्यान राखेर केन्द्रमा राखेर गर्नु पर्यो नि।
सडकमा जनतालाई शास्ति त दिनु भयो नि, तपाईँहरूले महसुस त गर्नु पर्यो नि। निर्वाचनमा पनि तपाईँहरूको पक्षमा परिणाम आएन, जनताले अस्वीकृत गरिदिए।
एउटा कुरा सुन्नुहोस् है,
अहिले सडकमा पनि तपाईँहरूको पक्षमा जनमत छैन, सडकमा मान्छे आएनन्, कार्यकर्ता आएनन्। अब त ब्याक हुनु पर्यो नि, सोच्नु पर्यो नि होइन?
त्यो त देखिएला कस्तो हुन्छ भने नि, डोनाल्ड ट्रम्पले पनि राष्ट्रपति जित्नुभयो नि त अमेरिकामा, हाई हाई भयो विश्वव्यापी। अमेरिकामा ठुल्ठुला प्रदर्शन भयो उहाँका पक्षमा, कोही बोल्ने आँट गरेन। कति 1.5 वर्ष कि 2 वर्ष कति भयो डोनाल्ड ट्रम्प निर्वाचित भएको। तपाईँले हिजोको मात्रै अमेरिकाको घटना हेर्नुभयो होला, त्यो 3000 ठाउँमा अमेरिकाको 3000 जति स्थानमा 80 लाख मान्छेले डोनाल्ड ट्रम्पका विरुद्धमा प्रदर्शन गरे, नो किङ्स भने क्या, नो किङ्स है। र मलाई डर त्यही हो, लोकतन्त्रका मूल्य मान्यतालाई कमजोर बनाउँदै, कानुनी राज्य र विधिको शासनलाई कमजोर बनाउँदै कतै व्यक्तिवादी प्रवृत्ति हाबी हुने र निरङ्कुशता स्वेच्छाचारिता होइन हाबी हुने र कतै कतै राजा महेन्द्रको पथमा बालनजी हिँड्न लाग्नु हो कि भयो कि भन्ने डर हो क्या मलाई, चिन्ता त्यति मात्रै हो, त्यो नहिँडिदिनुहोस् भन्ने हो। बालनजीका अगाडि यत्रो
केपी शर्मा ओली दोषी देखिनु भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? त्यति बेला उहाँलाई पार्टी अध्यक्ष मान्न स्वीकार्न तयार हुनुहुन्छ?
ठिक छ, दोषी देखिएछ भने भोलिका दिनमा हेरौँला नि त, पहिला दोषी देखाएर हेर्नु न, मलाई विश्वास छैन दोषी देखिनुहुन्छ भन्ने कुरामा। मैले केपी ओलीलाई
एउटा घोषणा गर्नुहोस् न, उहाँ दोषी देखिनुभयो भने तपाईँले सांसद पद त्यागेर बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
ए बाबा त्यतातिर नजानु, दोषी देखियो भने जो पनि सजायको भागीदार हुन्छ नि भने केपी ओली मात्र हो र तपाईँ, म, बालेन शाह, रवि, लामिछाने, सुदन गुरुङ होइन, शेरबहादुर देउवा अथवा चाहिँ तपाईँको प्रचण्ड, हुएभर क्या, मैले तपाईँलाई अघि एउटा कुरा भने नि, कोही पनि एउटा लोकतान्त्रिक राज्यमा होइन, लोकतान्त्रिक चाहिँ कानुन भएको शासन प्रणालीमा कोही पनि मान्छे कानुनभन्दा माथि हुँदैन र कोही पनि मान्छे प्रश्नभन्दा माथि हुँदैन। अनि केपी ओली पनि त यो देशको एकजना नागरिक हो नि, लोकतान्त्रिक शासन मान्नुहुन्छ नि, त्यस कारण उहाँ पनि दोषी देखेपछि कारबाहीको भागीदार नहुने भन्ने हुन्छ र? तर दोषी देखिनुहुन्न भन्ने मेरो विश्वास हो। मेरो विश्वास किन भन्दा म केपी ओलीलाई चिन्दछु, जान्दछु, तपाईँलाई थाहा छ, व्यक्तिगत कुरा पनि हुँदैन। केपी ओलीको केही पनि छैन, आफूसँग भएको सम्पूर्ण चाहिँ सम्पत्ति राज्यको नाममा गर्नुभएको छ। कोही माइकलालले गरेको छ? रवि लामिछानेले सक्नुहुन्छ, बालेनजीले सक्नुहुन्छ, अरू साथीहरूले सक्नुहुन्छ, सक्नु भएको छ कसैले? केपी ओलीले सक्नु भएको छ।
बालेन सरकारले एक्सन थालिसकेपछि नेकपा एमालेको जग हल्लियो होइन, नेताहरू पक्राउ परिरहेछन्, पक्राउको लिस्ट पनि लामो छ भन्नुभएको छ। त्यो पक्राउ लिस्टमा कतै ऐन महरको नाम पनि त छैन। एमालेको जग त्यति कमजोर छैन है। लिस्ट कसको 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 बन्यो भने त्यो उहाँहरूले जान्ने कुरा हो, कुरो बुझ्नु हो नि। कानुन बमोजिम कसैले केही कमजोरी गरेको छ भने सबै मान्छे कानुनको भागीदार, सजायको भागीदार बन्छ, बन्नुपर्छ। तर पूर्वाग्रह र प्रतिशोध राखेर प्रतिशोध साध्न पाइँदैन भन्ने मात्र हाम्रो प्रश्न हो। तपाईँमाथि पनि सडकमा प्रश्न उठ्न थालिसक्यो,
र उठाउनु दिनु नि त, कोही एउटा मान्छे परिचालित, कोही मान्छे परिचालित मान्छेलाई ल्याएर जाने गर्छन् भने गरौँ न त नि, गर्नु नि त, त्यस्ता मान्छे ल्याउनु न, ल्याएर चाहिँ गर्न दिनु न, के भएर प्रमाण चाहिएन, कानुन रूपमा हुनु परेन।
माइती घरमा अनसन बसिरहेछन्, तपाईँले अन्याय गर्नुभयो महिलालाई,
कोही मान्छे परिचालित ढङ्गले ल्याएर त्यो राज्यले गर्न मिल्छ?
डर लाग्दैन?
किन डर लाग्ने? नडराउनु, नबिराउनु, नबिराउनु, नडराउनु।
गल्ती गर्नुभएको छैन विगतमा?
ल्याएर गल्ती गरे भए चाहिँ के म सांसद जितेर आउँथ्यो होला र?
हावा नचलिकन पात हल्लिन्छ?
कतिपय ठाउँ हल्लिँदो रहेछ नि त, फु गरेपछि हुँदो रहेछ नि त, हावा चल्यो, फु गरेको कुरालाई हावा चल्यो भन्दो रहेछन्, पङ्खा लगाइदिएर रहेछन्, हावा चल्यो भन्दो रहेछन्, पात हल्लाएपछि।
यत्तिकै प्रश्न उठायो होला र?
परिचालित मान्छेहरूले गर्दा रहेछन् नि त, परिचालित मान्छेहरू होइन चाहिँ तपाईँको चाहिँ षड्यन्त्र मान्छेलाई तपाईँको चाहिँ जब राजनीतिक मुद्दाले, राजनीतिक चाहिँ विचारले, सक्रियताले, इमान्दारिताले नसकिसकेपछि मान्छेको चरित्र हत्या गर्न मान्छे परिचालित गर्दा रहेछन् षड्यन्त्र।
तपाईँले दुधैले नुहाउनु भएको छैन,
दुधले तपाईँले नुहाउनु भएको छ र कसले दुधले नुहाउँछ? पानीले नुहाउँछ नि सबै। किन यस्ता कुरा गर्नुहुन्छ भने तपाईँ? दुधले कोही पनि नुहाउँदैन, सबै पानीले नुहाउँछ, बुझ्नुभयो नि?
तपाईँमाथि सुनियोजित प्रहार भएको हो,
एक्ज्याक्टली प्रहार भएको छ र त्यसको सामना गरेको छु, अझै पनि म सामना गर्न तयार छु। नबिराउनु, नडराउनु है। र यतातिर नजानुहोस्, तपाईँ नजानुहोस्। र मैले फेरि पनि भन्छु, जुन प्रकार
तर अहिले पनि माइती घरमा अनसनमा छन्,
अब त्यो हुँदैन त मलाई के थाहा भने क्या, मलाई के थाहा?
तपाईँलाई पक्राउ गर्नु पर्यो भन्दै।
त्यसै तपाईँको कोही मान्छे तपाईँलाई चाहिँ तपाईँको विरुद्धमा चाहिँ गएर चाहिँ कोही अनसन बस्दैला, तपाईँलाई त्यो विषयमा अनि पक्राउ गर्ने, तपाईँलाई चाहिँ अनि दोषी देख्ने, राज्यले छानबिन गर्नु पर्दैन? त्यो मान्छेलाई अर्काको चरित्र हत्या गर्न पाइन्छ? त्यसै एउटा प्रतिष्ठित मान्छेको, एउटा जिम्मेवार मान्छेको कसैले चाहिँ परिचालित ढङ्गले चरित्र हत्या गरिरहेछ, कसैले बदनाम गरिरहेछ, बेइज्जत गरिरहेछ, त्यो राज्यको त्यो छानबिन गर्ने जिम्मेवारी होइन, त्यो मान्छेलाई चाहिँ नियन्त्रण गर्ने राज्यको जिम्मेवारी होइन। उल्टो राज्यले चाहिँ त्यो परिचालित गर्न पाउँछ मान्छे होइन, पाइँदैन नि। त्यस कारणले
तपाईँमाथि पनि मुद्दा मामिला त लागिरहेको छ होइन? विगतमा पनि साइबर ब्युरो जानु पर्यो।
त्यही त मैले भने षड्यन्त्र मेरा विरुद्धमा गरिराख्छन् होइन, मेरा विरुद्धमा भ्रम र अफवाहहरू फैलाइराख्छन्, तर म त्यस्ता कुराबाट गल्ने आत्तिने पक्षमा छैन। मैले फेरि पनि भने नबिराउनु नडराउनु,
विशेष गरी एमालेका नेताहरूको लिस्ट चाहिँ लामो छ अरे क्या पक्राउ सूचीमा।
ठिक छ नि त भने छानबिन गरून्, पक्राउ गरून् न त, कानुनी चाहिँ नजरमा दोषी देखाएर पक्राउ गरून् क्या, प्रक्रिया पुर्याएर,
अहिलेसम्म तपाईँहरूले लिड गरिरहनु भएको छ, बाहिर चर्चा हुन्छ नेकपा एमाले 4 जना पक्राउ, नेपाली काङ्ग्रेस 2 जना अहिलेसम्म नेकपा एमाले लिड गरिरहेछ निर्वाचनसँगै।
यस्ता कुरा नगर्नु न, यस्ता कुरा नगर्नु। पालो समय छ नि ऋषिजी, समय सबको आउँछ है, छ नि, यो समय परिवर्तनशील छ, गतिशील छ, र यो अन्तिम हो भन्ने कुरा कसैले पनि बुझ्नु यो गतिले होइन।
अहिले महेश बस्नेत पनि भाग्नुभयो भनेर चर्चा चलाइयो होइन, ऐन महर पनि पक्राउ पर्दै हुनुहुन्छ भनेर चर्चा चलाइयो नि।
अर्को कुरा तपाईँले देख्नु, ऐनमा पक्राउ परेछ त, त्यस्तो कुरा नगर्नु न, ठीक छ।
तपाईँ दोषी देखियो भने के गर्नुहुन्छ त्यति बेला?
दोषीदेखि तपाईँ के गर्नुहुन्छ? तपाईँ पक्रिनु न, दोषीदेखि त तपाईँ पनि त कानुनी दायरामा आउनुपर्छ नि भने मैले अघि भन्दैछु त, अझ के गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुहुन्छ भने क्या। दोषी देखेपछि मान्छे कोही पनि कानुनभन्दा माथि छैन। बालनजी पनि त तपाईँको हिजो चाहिँ कृष्णबहादुर महरा सभामुख हुँदा हुँदै दोषी भएपछि समातिनु भएन भने क्या। पद भने कसैको चाहिँ स्थायी कुरा हो, कसैको बपौती हो र चुनौती होइन, मैले जे हो त्यो भन्दैछु होइन।
त्यसमा तपाईँको यो ठाडो चुनौती हो, दोषी प्रमाणित गरेर देखाऊ।
दोषी देखेपछि जो पनि आउनुपर्छ, प्रमाणित गरेर देखाउनु पनि पर्दैन। परिस्थितिले दोषी देखेछ भने त्यो त कानुनको आफ्नो चाहिँ प्रक्रिया होला नि त।
समाजमा प्रश्न त उठ्यो नि त, एउटा सांसद विरुद्ध यसरी दिनदहाडै यो हुन्छ भने तपाईँले कानुनी उपचारमा त जानु पर्यो कि त तपाईँले त्यसलाई सेफ ल्यान्डिङ गराउनु पर्यो।
प्रहरीले यो अहिले होइन नि, यो 3-4 वर्ष 3-4 वर्ष अगाडिदेखिको षड्यन्त्र हो यो। के सेफ ल्यान्डिङ गर्ने भइरह्यो त?
तपाईँ त जनताबाट निर्वाचित सांसद हो।
सुन्नुहोस्, तपाईँले म भनौँ, मेरा विरुद्धमा त्यसपछि जाहेरी चाहिँ पर्यो, कुरो बुझ्नुभयो भएन, जाहेरी पर्यो, जाहेरीमाथि के भयो, अनुसन्धान भयो, अनुसन्धान भइसकेपछि त्यो प्रथम दृष्टिमै झुट देखेको कारणले प्रहरीले त्यसलाई चाहिँ तामेलीमा राख्ने सिफारिस गर्यो, सरकारी वकिलले तामेलीमा राख्यो। फेरि त्यसका विरुद्धमा उच्च अदालतमा तपाईँको रिट पर्यो। रिटले के भन्यो भने तपाईँको प्रक्रिया पुगेन भन्यो प्रहरीलाई, प्रक्रिया पुर्याएर अनुसन्धान गरेर बाँकी काम गर भन्यो है। त्यसपछि प्रहरीले फेरि प्रक्रिया पुर्याएर अनुसन्धान गरेर देख्दा पनि कहीँ पनि कुनै प्रमाण कुनै पनि त्यो खालको नदेखिसकेपछि त्यो सक्यो, कुरो बुझ्नु भएन। अनि तपाईँको पटक पटक अदालतले भनिसकेको कुरालाई पनि होइन, प्रहरीले चाहिँ सरकारी न्यायिक निकायहरूले गरिसकेको कुरालाई चुनौती दिँदै पटक पटक चाहिँ अर्काको चरित्र हत्या गर्न पाइन्छ? मिडियाले पाइन्छ? कुनै व्यक्तिले पाइन्छ? यो चाहिँ कुनै पनि व्यक्तिको मर्यादा, मानवाधिकारको कुरा, मर्यादाको कुरा, इज्जत प्रतिष्ठाको कुरा हुँदैन, उसको जीवन हुँदैन।
तपाईँले कानुनको बाटो रोज्नुभयो।
किन रोजिएन भन्दैछु त मैले, रोजिएर त त्यो भयो त नि। त्यस कारणले कानुनको बाटो रोजिया छ त नि, रोजिएर अनि कानुनी रूपमा निरूपण भइसकेको विषयमा पटक पटक चाहिँ सडकमा आएर चरित्र हत्या गर्न पाइन्छ? पाइँदैन नि ऋषिजी।
त्यसो भने तत्काल कानुनी उपचारमा जानुहोस् न त। फेरि एउटा सांसदको चरित्र हत्या गर्नको लागि पटक पटक कोही व्यक्ति आउँछ भने त्यसमा त गम्भीर प्रश्न उठ्छ।
गइसक्यो, जान्छु म, जान्छु म, जान्छु म, जान्छु म, अविलम्बै म मानहानिमा, गाली बेइज्जतीमा होइन, म जान्छु, अदालत जान्छु, अविलम्बै जान्छु म।
सरकार पूर्वाग्रह र प्रतिशोधको बाटोमा गएको हो,
एक्ज्याक्टली पूर्वाग्रह र प्रतिशोधको बाटोमा जानु हुँदैन है, जानु हुँदैन।
नेपालको राजनीति पाकिस्तानी मोडलमा गएको हो त।
त्यो देखिया, त्यो सम्भावना देखिया छ, त्यो गलत हो।
त्यसो भए
र बालेन सरकार जो यत्रो अथाह जनमत प्राप्त गरेको छ झन्डै दुई तिहाईको, यसलाई त झन् यतातिर जाने छुट नै छैन। यसलाई त जनजीविकाका सवालहरू, जनताका सवालहरू होइन, कसरी आर्थिक नीति तपाईँले देखिरहनु भएको छ, सेयर बजार ओह्रालो लागिरहेको छ, यतातिर यो सरकारले ध्यान दिनुपर्छ पर्दैन। रोजगारी तपाईँको यही सरकारले, यो पार्टीले, रासोपाले सबै रोजगारी दिन्छु, विदेशका मान्छे फर्काउँछु भनेर विदेशका मान्छेको आग्रहमा चाहिँ भोट लिएको छ। ती मान्छेलाई फर्काउने योजना बनाउनु पर्छ पर्दैन। रविजीले के भन्नुभएको छ, 100 दिनमा गल्ली गल्लीमा सूचना टाँसेर सबलाई फर्काउँछु भन्नुभएको छ, त्यसको ऊ दिनुपर्छ पर्दैन, त्यहाँतिर ध्यान दिनुपर्छ भन्ने लाग्छ क्या मलाई। सुरुमै उहाँहरू कन्फर्टेसनमा जानुभयो, कन्फर्टेसनमा जाने कुराले कन्फर्टेसनमा एक्ज्याक्टली
अब नाराले हुँदैन। विगतमा तपाईँहरूले नयाँ युगको सुरुवात भनेर होर्डिङ बोर्ड राख्नुभयो, तर परिणाम निस्कन सकेन। अहिले चाहिँ परिणाम दिने गरी काम गर्ने उहाँहरूको बटम लाइन।
परिणाम दिने भने सुन्नु न, प्रतिशोध साध्ने भने परिणाम दिने होइन क्या ऋषिजी। प्रतिशोध साध्ने भनेको होइन, आफूलाई मन नपरेका व्यक्तिलाई कारवाही गर्ने, राज्य शक्तिको दुरुपयोग गरेर होइन कारवाही गर्ने भनेको परिणाम दिने होइन।
उहाँहरूको भनाइ यही छ कि विगतमा सम्झौता हुन्थ्यो, अहिले हामी सम्झौता गर्दैनौँ।
हेर्दै जानु नि त, हेर्दै जानु नि त 6 महिनापछि। त्यसो भए यो गतिमा यही तरिकाले यो सरकार चल्छ भने तपाईँलाई म भनौँ होइन, 6 महिनाभन्दा बढी यो सरकार टिकेछ चलेछ भने है, म तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ हुनुहुन्छ, त्यो बेला फेरि यहाँ आएर बहस गरौँला।
संसदीय दलको नेता चाहिँ कसलाई चयन गर्दै हुनुहुन्छ? अब नेकपा एमाले को संसदीय दलको नेता को हो भनेर चर्चा सुरु हुन थाल्यो नि, बहस भइरहेछ।
अब त्यो छलफल हुँदैछ अब पार्टीमा बाहिर बहस भएको के कुरा हुन्छ भने पार्टीभित्र छलफल भएको छैन, छलफल हुन्छ।
कसलाई बनाउँदै हुनुहुन्छ?
अब पार्टीमा पनि छलफल हुन्छ, 25 जनाको अब संसदीय दल छ, 25 जनाभित्र पनि छलफल होला। त्यहाँबाट हामी एकदम चाहिँ संसदीय दलको नेतृत्व गर्न सक्ने गरी, बाहिर सकारात्मक सन्देश जाने गरी होइन, एउटा चाहिँ पार्टीलाई चाहिँ फेरि रिभाइभ गर्न सक्ने गरिकनको हामी नेतृत्व दिन्छौँ।
पुराना नेतालाई बनाउनुहुन्छ कि तपाईँहरू अघि सर्नुहुन्छ?
हामी छलफल गर्छौँ, छलफल गर्छौँ, छलफल गर्छौँ।
अब तपाईँ पनि निर्वाचित भएर आउनु भएको छ, तपाईँको पनि दाबी होला नि होइन संसदीय दलको नेतामा?
त्यो आवश्यकताका आधारमा जे पनि हुन्छ, त्यही त आवश्यकताका आधारमा, आवश्यक परिस्थिति, समय परिस्थिति र आवश्यकताका आधारमा जे पार्टीले र चाहिँ संसदीय दलले फैसला गर्छ त्यो हुन्छ।
समय परिस्थिति बाध्यता त आइसक्यो। अब
त्यही त समय परिस्थिति आवश्यकता भने नि त मैले का आधारमा संसदीय दल र पार्टीले,
आज जनता जान्न चाहन्छन् घोषणा गर्नुहोस् न त, तपाईँ दलको नेता बन्नको लागि कम्मर कसेर लाग्नु भएको छैन।
संसदीय दल र पार्टीले जे फैसला गर्छ त्यसलाई मैले मान्छु। र तपाईँलाई म यति कुरा भन्छु, पार्टीले चाहिँ जिम्मेवारी दियो भने, संसदीय दलले जिम्मेवारी दियो भने म खुट्टा कमाउँदिनँ।
संसदीय दलको नेता अहिले रामबहादुर थापा बादल कि ऐन महर कि सुवाङ नेमाङ कि को?
मैले त भने म त्यसका लागि योग्य नै छु।
ठ्याक्कै आज घोषणा गर्नुहोस् न जनता जान्न चाहन्छन्मा।
त्यो घोषणा त पार्टीले गर्छ, पार्टीले गरेर संसदीय दलले गरेको फैसला मेरा लागि मान्य हुन्छ। जो भए पनि, तपाईँले भने जस्तै बादल भने पनि, सुवाङ भने पनि, 25 जना मध्ये जोसुकै भए पनि त्यो मेरा लागि के भन्छ स्वीकार्य छ, मेरा लागि त्यो मान्य छ, पार्टीले र संसदीय दलले गरेको फैसला। तर पार्टी र संसदीय दलले मलाई उभिनुपर्छ भन्यो भने म पनि त्यसका लागि तयारै छु। किन भन्दा म त्यसका लागि म पनि योग्य छु। मैले पनि 27-28 वर्ष राजनीति गरेको होइन। अब बालेनजीले 4 वर्ष 5 वर्ष राजनीति गरेर प्रधानमन्त्री भइसक्नु भएको छ, म कान्छो हुनुहुन्छ भने म त 27-28 वर्ष हो, विद्यार्थी आन्दोलनदेखि खारिएर आएको छु होइन, देश बुझेको छु है, आन्दोलन बुझेको छु, राजनीति बुझेको छु, पढे लेखेको छु। म पनि अयोग्य भन्ने त होइन नि त, अयोग्य भन्ने त छैन। पार्टीको अहिले दोस्रो पटकको केन्द्रीय सदस्य छु, त्यस कारण त्यसका लागि म पनि योग्य नै छु होइन संसदीय दलको नेता बन्न। तर पार्टीले गरेको निर्णय अथवा संसदीय दलले गरेको फैसला मेरा लागि मान्य छ।
संसदमा तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ? अब को कोसँग सहकार्य गर्नुहुन्छ?
सशक्त रचनात्मक प्रतिपक्ष हुन्छ,
प्रतिपक्षीबीच सहकार्य हुनसक्छ?
सबैसँग हुन्छ सहकारी, किन सरकारसँग पनि आवश्यकताका आधारमा हुन्छ, मुद्दाका आधारमा, एजेन्डाका आधारमा होइन।
हामी चाहिँ त्यो सरकार अब प्रतिपक्षमा छ, त्यस कारण चाहिँ सरकारका हरेक कुराको विरोध गर्नुपर्छ होइन, सरकारलाई चाहिँ असफल पार्नुपर्छ, सरकारलाई कमजोर बनाउनुपर्छ, सरकारको चाहिँ उछितो काट्नुपर्छ भन्ने त्यो मान्यतामा छैनौँ हामी। सरकारले राम्रा काम गर्छ होइन, लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा, जनजीविकाका पक्षमा है, चाहिँ सामाजिक न्यायका पक्षमा सरकारले काम गर्छ, विकास निर्माणका कामहरू गर्छ भने त्यसमा हाम्रो सहमत हुन्छ होइन। त सरकारले मैले अघि पनि भने फेरि यी कुरामा कम्प्रोमाइज गर्छ होइन, स्वेच्छाचारी बन्छ, निरङ्कुश बन्ने कोसिस गर्छ होइन, पूर्वाग्रह साँच राखेर चाहिँ प्रतिशोध साध्छ होइन, तेरो मेरो भन्छ, सेलेक्टिभ जस्टिसको चाहिँ नि पैरवी गर्छ होइन, पिक एन्ड चाहिँ नि चोइस गर्छ भने त्यस्तो बेलामा चाहिँ हामी त्यसको प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ।
देशभर घन्टी बजेको सन्दर्भमा बझाङमा चाहिँ तपाईँले घन्टी बज्न दिनु भएन। नेकपा एमालेका सबै पदाधिकारीहरू पराजित हुँदा पनि ऐन महर चाहिँ निर्वाचित भएर आउनुभयो। त्यसको सूत्र के थियो आज भनिदिनुहोस् न।
के रहेछ होला तपाईँ आफै अनुमान गर्नु न। त्यसको सूत्र त्यसको अब होइन, अब पहिलो कुरा त अघिल्लो निर्वाचनमा पनि म त्यति बेला गठबन्धनका विरुद्धमा नेकपा एमाले थियो, विभाजित नेकपा एमाले होइन, अघिल्लो निर्वाचनमा उम्मेदवार थिएँ म र निकै सानो मतले मैले पराजय त्यो बेला भोगेको थिएँ।
तपाईँ भन्नुहोस् न, त्यो कसरी सम्भव भयो?
त्यो बेलाको मैले विश्वास कायम गरिराखेँ नम्बर एक। दोस्रो कुरा नेकपा एमाले बझाङको सिङ्गो नेता कार्यकर्ता पङ्क्ति बडो चाहिँ सुदृढ, एकताबद्ध र एकदम चाहिँ नै सिरियसली गम्भीरतापूर्वक लाग्यो दुई। तेस्रो कुरा अब म प्रतिको विश्वास भएर पनि होला जनताको होइन, हाम्रा भावनाहरू, हाम्रा आवाजहरू, हाम्रा मुद्दाहरू यसले बोक्न सक्छ यो होइन, मैले गरेको रेस्पोन्स, जनतालाई गरेको सहयोग होइन, मैले सेवाबाट प्रभावित भएर पनि होला, त्यो खालको विश्वास गरेर पनि होला। र अर्को कुरा चाहिँ मूल कुरा अब नेकपा एमालेप्रतिको मैले पनि फेरि पनि भने बझाङमा चाहिँ अहिले पनि बझाङ्गी जनताहरूको विश्वास अथाह छ है। तर अन्त के भयो कस्तो मलाई थाहा छैन होइन। तर बझाङमा पनि अब घन्टीले पनि अब त्यो अनपेक्षित मत चाहिँ ल्याएकै छ, फेरि राम्रै मत ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यहाँ राम्रो सङ्गठन पनि छैन है, हुन त कहीँ पनि छैन उम्मेदवार पनि। अब त्यहाँको स्थानीय मान्छे त पुर्ख्यौली त बझाङै थियो, तर त्यहाँ स्थानीय अब सबै हिसाबले माइग्रेट भइसकेका मान्छे थिए। अनि अर्को कुरा चाहिँ अब त्यहाँ नेता कार्यकर्ता त्यो ढङ्गले परिचालित, त्यो ढङ्गको सङ्गठन नहुँदा पनि राम्रो मत ल्याएको छ। हुन त चौथो भयो तर पनि मत चाहिँ राम्रो ल्याएको छ।
जनताले घन्टी चाहिँ नमजासँगले बजाए होइन यो पटक तपाईँहरूको हकमा चाहिँ। अहिले त मन्दिर वरिपरि जाँदाखेरि नि कतै घन्टी बज्यो भने नि तपाईँहरू आत्तिनु होला।
मलाई त व्यक्तिगत रूपमा त्यस्तो फिल छैन, किनभने म त जितेर आएको छु होइन। तर राष्ट्रिय रूपमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत प्राप्त गर्यो, घन्टी बजायो भन्दा जनमत प्राप्त गर्यो। अब यसका विभिन्न कारण छन्, जे जसरी भए पनि जनमत प्राप्त गर्यो, यसलाई हामीले स्वीकार्नुपर्छ, समर्थन गर्नुपर्छ।
निर्वाचनको नतिजा अनि अहिले बालेन सरकारले एक्सन थालिसकेपछि नेकपा एमाले अनि नेकपा एमालेका नेताहरूको दम्भ, अहङ्कार र घमण्ड चाहिँ सकियो होइन त, चकनाचुर भयो होइन। अब युटर्न हुनुहुन्छ होइन?
कसले दम्भ घमण्ड कसले दम्भ घमण्ड अहङ्कार गरेर?
अब
दम्भ घमण्ड अहङ्कार त कसैले
विगतमा सत्ताको दम्भ अहङ्कारमा तपाईँहरूले जे पनि गर्नुभयो भन्छन् नि त।
दम्भ घमण्ड अहङ्कार चाहिँ कसैको पनि टिकाउँदैन, त्यसको आयु लामो हुँदै हुँदैन है। चाहे एमाले गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे कुनै व्यक्तिले गरोस्, चाहे अहिले रासोपाले गरोस् होइन। रासोपाले पनि अहिले दम्भ घमण्ड अहङ्कार गर्छ भने पनि भने नि त्यो पनि 5 वर्षलाई टिक्दैन कि।
त्यही भएर त तपाईँहरूलाई जनताले देखाइदिए त।
अघिल्लो पटक सुन्नु न, अघिल्लो पटक अहिले पनि केपी ओलीले नेतृत्व गरिरहँदा होइन झन्डै नै 2/3 नजिकै थियो कङ्ग्रेस एमालेको चाहिँ होइन करिब मेजोरिटी, 5 वर्ष पुगेन त है। अहिले पनि त्यो यो चाहिँ टिकाउन नेपालको चाहिँ फेरि अलिकति हामी हिस्ट्रीतिर पनि जाउँ नि होइन, 2/3 जसले नजिक ल्याउँछ त्यो चाहिँ पुरा 5 वर्ष टिकाएको हिस्ट्री छैन क्या हामीसँग। त्यस कारण मेरो चाहिँ चिन्ता यहाँनिर छ कि यो
पछिल्लो प्रकरणपछि चाहिँ नेकपा एमाले एक भएर अघि बढ्छ। अब
नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ, बढ्नुपर्छ। त्यो त राष्ट्रको आवश्यकता हो, नेकपा एमालेका सबै शुभेच्छुक कार्यकर्ताहरूको चाहिँ चाहना हो होइन, लोकतन्त्रका लागि, यहाँको चाहिँ राष्ट्रियताका लागि, जनताको जनजीविकाका लागि, विकास निर्माणका लागि नेकपा एमाले एकताबद्ध हुनु जरुरी छ, हुन्छ र भएर अगाडि बढ्छ।
नेतृत्वले विश्राम लिनुपर्छ भन्ने बहस चलिरहेको
थियो। हामी छलफल चलाउँछौँ भित्र के गर्नुपर्छ, त आवश्यकता पऱ्यो भने विश्राम पनि लिनु होला, होइन भने फेरि नेतृत्व पनि गर्नु होला होइन। त्यो त आन्तरिक विषय भयो नि, त्यसमा किन बाहिर बहस गर्नु पर्यो, छलफल।
समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much, मलाई पनि बोलाउनु भयो, मेरा विचारहरू मेरा भनाइहरू राख्ने अवसर दिनुभयो।
हस्, नमस्कार।
तपाईँ लगायत टेलिभिजनलाई धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।